हेलो दर्शकवृन्द, नमस्कार अनि मेरो च्यानलमा तपाईलाई स्वागत छ। आज म तपाईलाई घरमै कसरी चङ्गा बनाउने यो सिकाउँदैछु। घरमा अब तरकारी ल्याएको या अरू कुनै सामान ल्याएको यसो पोलिथिन ब्याग छ भने त्यसलाई काटेर त्यसको सदुपयोग गरेर कसरी चङ्गा बनाउन सक्छौँ हामी, त्यो आइडिया आज म तपाईँलाई दिँदैछु। दसैँ पनि आउँदैछ, धेरै दिन छैन, दसैँको माहौल छ। अब सबैले भनौँ न सहर बजारमै गएर चङ्गा किनेर चाहिँ उडाउन सक्ने त्यो माहौल हुँदैन, परिवेश हुँदैन, स्थिति हुँदैन, परिस्थिति हुँदैन। त्यसैले अब घरमा बच्चाहरूलाई त मनाउनै पर्यो जसरी भए पनि। त्यसैले घरमै हामी बनाएर चाहिँ आज तपाईँले देखाउँदैछौँ। मैले अगाडिको त्यो काटे जुन तपाईँले हेर्नुभयो, त्यसै गरी यो भागलाई पनि हामी सिजरले बराबर हामी काट्नेछौँ। तपाईँ हेर्दै जानुहोस्, एकदमै दामी तरिकाको चङ्गा बन्छ। घरमै बनाउने, घरमै उडाउने, दसैँमा आफैले बनाएको चङ्गा सरर उडाउनुको मजा बेग्लै हुनेछ गाइज। अब यो भइसकेपछि यसलाई पनि हामी बिचबाट काट्नेछौँ। तपाईँ हेर्दै जानुहोस्, यसमा धेरै सामानहरू केही पनि चाहिँदैन। एउटा सिजर, एउटा सेलो टेप युज गर्न सक्नुहुन्छ, अनि सानो नाइफ भए पनि हुन्छ, अनि दुईटा बाँसका सिर्का भयो भने पुग्छ। यो पोलिथिनको चाहिँ यो यतापट्टिको यो चुच्चो परेको यो भाग चाहिँ दर्शकबिन, यसलाई चाहिँ म यसरी फोल्ड गरेर म यसलाई चाहिँ त्यो चुच्चो परेको भाग चाहिँ त्यो अलि नमिलेको हुनाले त्यसले चाहिँ पछि समस्या गर्छ, यानि कि चङ्गा प्रपर राम्रो देखिँदैन भनेर चाहिँ यसलाई म काटेर फ्याल्दैछु। यसलाई बिस्तारै तपाईँले चाहिँ कैँचीले चाहिँ काटेर त्यसलाई चाहिँ साइडमा राख्नुहोस्। अब यो भयो चङ्गाको लागि तयार भएको पोलिथिनको टुकुडा। अब हेर्नुहोस्, अब यहाँनिरबाट चाहिँ तपाईँले ध्यान दिनुपर्ने हुन्छ। मैले यतापट्टि राखेँ यो सामानहरू, सिर्का, यो बाँसको सिर्का भयो, यो टेप भयो। अब मुख्य स्टेप चाहिँ यहाँबाट सुरु हुन्छ दर्शकबिन। तपाईँले यहाँबाट यो कुनालाई समातेर यसरी तपाईँले मिलाउनु पर्ने हुन्छ। यो कुना पनि मिलाउनु पर्छ, त्यसै गरी यतापट्टि पनि बराबर हुने गरी चाहिँ हामीले सुरुमा चाहिँ पहिलो स्टेप भनेको यही हो, यसरी चाहिँ मिलाउनु पर्ने हुन्छ। यो मिलाइसकेपछि चाहिँ हामी अब के गर्छौँ त भन्दा दर्शकबिन, अब हामी चाहिँ सिजरले यहाँबाट चाहिँ बिस्तारै यसलाई चाहिँ हामी कट गर्छौँ। अलि जतनको साथ। मेरो हात चाहिँ त्यति सिधा काट्न सक्ने चाहिँ छैन, तर सायद तपाईँले चाहिँ काट्न सक्नुहुन्छ होला, I hope. अब यसरी तपाईँले चाहिँ यहाँबाट यसलाई बिस्तारै चाहिँ सिधा आउने गरी यसलाई काट्नुहोला। अब यो अर्को भाग छ नि यतापट्टिको, यो भागबाट पनि एउटा चङ्गा बन्छ, सानो एकदमै टिनी चङ्गा बन्न सक्छ। अब यो चङ्गाको लागि तयार भएको एउटा पोलिथिन ब्यागको यो टुक्रा भयो। यो पतङ जस्तै देखाएको छ है, यो बिहेमा लगाउने पतङहरू यस्तै यस्तै हुन्छ, त्यस्तै देखाएको छ यसको सेप हेर्दाखेरि चाहिँ। अब हामी के गर्छौँ है, यहाँनिर अब दोस्रो स्टेपमा हामी अब यसलाई यतिकै पनि बनाउन सकियो, बट अलिक चङ्गाको सेप दिनलाई चाहिँ थोरै यो भागबाट हामी थोरै कट गरेर हामी कुनै पनि उतापट्टिको भाग होस् या यो ट्रायङ्गल भागको एउटा भाग चाहिँ तपाईँले यसरी कट गर्नुपर्ने हुन्छ, सानो टुक्रा मात्रै है। अब यहाँ हेर्नुहोस् त, नर्मल्ली तपाईँले अब अनुमान लगाइसक्नु भयो कि यहाँबाट चङ्गाको सेप चाहिँ लगभग देखिसक्यो, चङ्गा जस्तै देखिसकेको हो। अब हामी चाहिँ एउटा बाँसको सिर्काले यसरी यसलाई नापेर चाहिँ यहाँबाट हामी कट गर्छौँ। जति चाहिन्छ त्यति हामी चाहिँ यहाँबाट कट गर्छौँ र यसलाई हामी यसरी मिलाएर चाहिँ हामी टेप लगाउँछौँ। मैले अलरेडी लगाइसकेको छु त्यहाँ टेप, हेर्नुहोस् टेप लगाइसक्यौँ हामीले।
अब यतापट्टि पनि मैले यो टेप लगाइसकेको छु अगाडि नै, ताकि सजिलो होस् भनेर। यो कुनामा पनि म लाउँदैछु। अब यसरी तपाईँ यो टेप लगाउनु भयो भने तपाईँलाई एकदम सजिलो हुन्छ। यसरी हो, यसरी लगाउनुहोस्। ल हेर्नुहोस्, अब चाहिँ हामी के गर्छौँ दर्शकबिन, यहाँनिर तपाईँले फेरि ध्यान दिएर हेर्नुभयो भने अब नर्मल केही छैन। यो बिचको बाँसको सिर्का हामीले चाहिँ माथि टुप्पोपट्टि सेलोटेप लगाएर चप्कायौँ अनि त्यसको पुछारतिर चाहिँ त्यो टेप लगाएर हामीले चप्कायौँ। अहिलेसम्म हामी त्यति गऱ्यौँ। अब चाहिँ यो अर्को बाँसको सिर्का चाहिँ जसले यो प्रपर चाहिँ चङ्गाको सेप दिन्छ, त्यो चाहिँ हामी यसरी ब्यान्ड गरेर, यो अलि लचिलो हुनुपर्छ, धेरै साह्रो भयो भने चाहिँ भाँचिन्छ। धेरै साह्रो पनि नबनाउनु होला। अब साह्रो बनाउनु भयो भने हाम्रो मेहनत खेर जान्छ, फेरि अर्को बनाउनु पर्ने हुन्छ। ल यसरी यो हामीले अब साइड साइडमा अब यो आफ्नो तरिकाले चाहिँ तपाईँ चप्काउनु होला, आफ्नो स्टाइलमा। अब यति गरिसकेपछि अब चाहिँ हामी अघि जो हामीले चाहिँ त्यो पोलिथिन ब्यागको जुन माथि समात्ने जुन ह्यान्डल समात्ने जुन हुन्छ नि, त्यसलाई चाहिँ काटेर चाहिँ हामी, मैले साइडमा यतापट्टि देखाएँ, त्यसरी नै तपाईँले यो चङ्गाको चाहिँ पुच्छर बनाइदिनु होला। यस, ल हेर्नुहोस् त, यो पुच्छर पनि तयार भएको छ। म यहाँ चप्काउँदैछु। यो साइडमा तपाईँले यसरी चप्काउनु भयो भने दामी तरिकाको पुच्छर पनि भयो है। त मैले चाहिँ यो जस्ट डेमो देखाउँदैछु तपाईँलाई। तपाईँ योभन्दा राम्रो बनाएर चाहिँ मजाले उडाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु दर्शकबिन। अब यति भइसकेपछि यो मैले चाहिँ यहाँ बाँधिसकेको छु। यहाँ तपाईँले यो यसलाई चाहिँ क्रस गरेर बाँध्नु होला, यो भाग र यहाँबाट यसरी यो क्रस गरेर बाँध्नु भयो भने अलिक जोडले। अब यहाँनिर चाहिँ म अर्को पाल पार्दैछु, तपाईँलाई देखाउँदैछु। मैले एकदम यो घरमै कसरी बनाउन सकिन्छ भनेर प्रायः चाहिँ यो बाँसकै ले नै घोचिरहेको छु, सानो सुइरोले यो घोचिरहेको छु, हेर्नुहोस् है। अब ताकि अब के हुन्छ भने अब गाउँघरतिर बच्चाहरूले मान्दैनन्, बच्चाहरू चङ्गा उडाउन मन पराउँछन्, अब सबैतिर चङ्गा हुँदैन पसलमा। त्यसैले घरमै बनाएर चाहिँ हामीले बच्चाहरूलाई दियौँ भने बच्चाहरू पनि खुसी हुन्छन्, उनीहरूले पनि दसैँमा मजाले चङ्गा उडाएर चाहिँ मनोरञ्जन लिन सक्छन् भनेर चाहिँ हामीले यो आइडिया तपाईँसँग हामीले सेयर गरेका हौँ दर्शकबिन। हो यसरी अब यो बाँध्ने कुरामा चाहिँ तपाईँलाई दुविधा गाह्रो हुँदैन, किनभने बाँध्न यसरी यो दुईवटा नट, एउटा यहाँ माथिपट्टि एउटा यो नट चाहिँ तपाईँले यसरी बाँध्नुपर्ने हुन्छ। अब यसपछि हामी के गर्छौँ त्यो पनि एउटा महत्त्वपूर्ण कुरा रहेको छ। यसरी चाहिँ तपाईँले नट बाँधिसकेपछि एउटा अर्को नट बाँध्नुपर्ने हुन्छ दर्शकबिन। अब यसरी तपाईँले चाहिँ जोख्नु सुरुमा नाप्नुपर्ने हुन्छ यतापट्टि, हो यतापट्टिको यो भाग चाहिँ तपाईँले बराबर यसरी नाप्नु होला। यो एउटा आइडिया हो कि ताकि बिचमा परोस्, ब्यालेन्समा चङ्गा उडोस् भनेर चाहिँ यसरी नापेर बराबर यो भयो भने यहाँनिर चाहिँ तपाईँले एउटा अर्को नट चाहिँ बाँध्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ तपाईँले एउटा नट यसरी बाँध्नु भयो। अब हाम्रो चङ्गा लगभग उड्नलाई रेडी भइसक्यो गाइज। दर्शकबिन, यसरी नै आफै घरमा चङ्गा बनाउनुहोस् र यो दसैँमा मजाले उडाउनुहोस्।